कहाँको बहिनी? विजय चोकको?
काङ्ग्रेस चोकको। 25,000 रुपियाँ
खै मलाई थाहा छैन सर, त्यो को बहिनी, कहाँ बहिनी, को
त्यस्तो थाहा छैन भनेर भएन नि त। तपाईँको आफ्नो अटो चलाउने भएपछि त आफू रेस्पोन्सिबल हुनु पऱ्यो नि त, होइन?
तपाईँले त्यो झुटो आरोप लाउनु भएको हो।
मैले किन झुटो आरोप लगाउने?
मलाई थाहै छैन पर्स कहाँ हरायो, कहाँबाट चढ्यो।
तपाईँको टेम्पोमा हरायो त। अनि
टेम्पोमा हरायो भनेर मलाई थाहा हुन्छ त सर? हामीले त कति सामान बुझाइए।
सुन्दिनँ म, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
Hello, नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। मनसँग मन जोड्नको लागि हामी नेपालभरि नै पुगिराखेको हुन्छौँ। इन्डिया, दार्जिलिङ, सिक्किमसम्म हामीले गरेका छौँ र आज मनसँग मन जोड्नको लागि 7B phone Zone Buddha विशाल बजारबाट रेडमीको मोबाइल लिएर अनि एउटा वाच लिएर हाम्रो प्याकेज लिएर हामी आइपुगेका छौँ यति बेला गैँडाकोट 7 गैरी भन्ने ठाउँमा। गैँडाकोट 7मा ब्याकग्राउन्डमा देखिरहनु भएको छ हरिहर मन्दिर, होइन? अनि पछाडि यस्तो ठुलो शिवलिङ्ग, मैले चाहिँ फर्स्ट टाइम मन्दिरमा चाहिँ पहिलोचोटि यति ठुलो शिव मन्दिर मैले देखेँ, होइन? जे होस्, अघि ट्याक्क आउँदाखेरि नै भाइब्स नै कस्तो आनन्द टाइपको भइरहेको थियो, होइन? ठ्याक्क यो देख्दाखेरि चाहिँ मनै के होइन छुट्टै किसिमको भएको थियो, किनभने फर्स्ट टाइम यति ठुलो शिवलिङ्ग चाहिँ मैले देखिरहेको छु। हरिहर मन्दिर गैरी, यो गैँडाकोट 7। यो सरप्राइजको प्याकेज रहेको छ बाहिरबाट पठाउनु भएको वाइफले। अनि उहाँ चाहिँ वाइफ चाहिँ बाहिर हुनुहुन्छ अनि हस्बेन्ड बच्चाहरू चाहिँ यहाँ गैँडाकोट 7मा हुनुहुन्छ। अनि उहाँलाई यो प्याकेज लिएर जाँदाखेरिको स्टोरी के हुन्छ, कस्तो हुन्छ, एउटा स्टोरी त मैले सोचिसकेको छु। अटो उहाँले चलाउनुहुन्छ भनेपछि त्यही अनुसारले अटै भन्ने हिसाबले चाहिँ सोचिराखेको छु, होइन? हेरौँ अब स्टोरी कस्तो हुन्छ, कथावस्तुले कस्तो रूप लिन्छ, अनि यो सरप्राइजको प्याकेज दिँदाखेरिको मुमेन्ट्स हामी कस्तो क्याप्चर गर्न सक्छौँ, यो क्याप्चर गरेर हामी आजको सोमा चाहिँ हामी तपाईँलाई देखाउँछौँ। साथै तपाईँहरू नेपालभरि नै सरप्राइज दिन चाहनुहुन्छ, अल नेपाल गर्छौँ हामी, होइन? नेपालभरि नै सरप्राइज दिन चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ। 9856020181 Viber, WhatsApp, Ayush.station Insta, Ayush station फेसबुकमा म्यासेज गर्नुहोला। साथै तपाईँ कुन टपिकमा तपाईँ प्र्याङ्क गरेको हेर्न चाहनुहुन्छ, कुन टपिकमा मान्छेलाई झस्याङ्ग बनाएर सरप्राइज दिएको हेर्न चाहनुहुन्छ, यदि तपाईँसँग टपिक छ भने टपिक मात्र लेखिदिनुहोस्, फिल्म म बनाउने छु त्यसमा, होइन? टक्क तपाईँ यो टपिकमा प्र्याङ्क गरिदिनुहोस् भनेर लेख्नुहोस्, फिल्म म तपाईँलाई देखाउँछु, ढ्याङ्ग लगाएर त्यही टपिकमा नै सरप्राइज हान्छु। अनि त्यही हो, नेपालभरि नै हामी कुदिरहेको हुन्छौँ। अनि मान्छेहरूले हामीलाई धेरै सोध्नुहुन्छ, सानो सानो सरप्राइज हुन्छ कि हुँदैन भनेर। हुन्छ अभियसली, होइन? हामी जुन ठाउँमा हुन्छौँ त्यो ठाउँमा पुग्दाखेरि तपाईँले हाम्रो ठाउँ अनुसारको प्याकेज हुन्छ, डिस्टेन्स अनुसारको हाम्रो चार्ज हुन्छ, होइन? तर त्यो ठाउँमा हामी छौँ भने चाहिँ 50% डिस्काउन्टमा सेम प्याकेज तपाईँको लागि हुन्छ। हामी काठमाडौँ हुँदाखेरि पनि तपाईँको लागि डिस्काउन्ट हुन्छ। हामी दाङ जाँदैछौँ, दाङमा त्यही दिन तपाईँ गर्न चाहनुहुन्छ भने तपाईँलाई 50% डिस्काउन्ट हुन्छ। पूर्वतिर जाँदाखेरि त्यही भएर मैले हरेक दिन टिकटक अथवा मेरो इन्स्टा अनि फेसबुकमा रिल्सहरू, स्टोरीहरू राखिराखेको हुन्छु, म यति गते यहाँ हुन्छु, यति गते यहाँ हुन्छु भनेर, होइन? त्यो कारणले गर्दाखेरि त्यो हेर्नुहोस्, तपाईँको ठाउँमा जाँदै गरेको बेलामा तपाईँलाई 50% डिस्काउन्ट हुनेछ। ल, आजको यो मनसँग मन जोड्ने क्रममा बाहिरदेखि वाइफले पठाउनु भएको सरप्राइजको प्याकेज, मोबाइल, घडीको साथमा हाम्रो प्याकेज लिएर हामी जाँदैछौँ यति बेला टक्क गैरी, अब यहाँबाट अलि उतातिर हो, होइन? अनि त्यही हो, त्यहाँ गएर हामी ड्याङ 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 भन्दा पनि पहिला चाहिँ फोन गर्छौँ हाम्रो सागरजीलाई। अनि फोन गरिसकेपछि कथा वस्तुले कस्तो रूप लिन्छ त्यो रूप अनुसार हामी प्रस्तुत हुन्छौँ। बिहानै हिँडेको, मस्त निदाइएछ गाडीमा। आइपुग्यो टेम्पू चोक। अब कल गरौँ एकचोटि, टेम्पू चाहिएको थियो।
के तपाईँलाई प्याक सकिएको याद हुँदैन र प्याक लिन बिर्सनुहुन्छ? यदि छ भने अहिले नै *123*9# डायल गरी आफै पुनः सुचारू हुने सुविधा भएको प्याक लिनुहोस् र रहनुहोस् सधैँ।
हेलो।
हेलो।
सागर।
बाबा उहाँ हुनुहुन्छ, बाबा लानु त। आफै बोल्नु न को हो भनेर।
हेलो।
हेलो।
हजुर हजुर।
मलाई टेम्पो चलाउनु भएन आज?
को बोल्नु हो र?
म विक्रम।
को विक्रम हो?
म यहाँ टेम्पो चोकमा आएको थिएँ, टेम्पो चाहिएर आज रिजर्भ गर्नु थियो एकछिन।
कहाँ जाने हो र?
नारायणघाट।
को विक्रम बोल्नु भयो?
म त जो भए पनि तपाईँको टेम्पो चाहिएर फोन गरेको।
ए म भ्याउँदिनँ।
हो र, किन होला?
खाना बनाउनु पर्छ।
खाना बनाउनु पर्छ?
बढी बच्चालाई बोर्डिङ पठाउनु पर्छ, बल्ल हो 10 बज्छ।
कति बेला भ्याइन्छ त?
म ठ्याक्कै 9:45 बजे।
9:45?
हजुर।
9:45मा है?
हजुर।
हेलो। 9:45मा होइन?
हजुर हजुर।
हुन्छ ल, म विचार गरेर फोन गर्छु नि त है।
हस् हस्।
ल बाई। यस्तो अत्ताइदिनु भयो, सरप्राइज पठाउनु भएको मान्छेले 8 बजे 9 बजीभित्रमा भनेर 9:45। के हाल्ने अब? 9:45। स्टोरी चेन्ज हान्नु पर्ला जस्तो छ। हेरौँ अब हामी स्टोरी नै चेन्ज गर्ने भयौँ यहाँ होइन।
तिमी नै हान्ने जस्तो लाग्यो मलाई।
त्यो पुस्दै गरेको मान्छे नै सागर हो जस्तो लाग्यो होइन। अब झ्याम, अब
कसरी बनाउँथ्यो डाइरेक्ट।
जाम जाम स्टोरी नै चेन्ज गर्ने म गर्छु, त रेडी भयो न होइन। अब ढ्याक्कै उहाँनिर यतै यतै रकम यतै ठुलो बाटो भर्ने सागर ल होइन। ल यो झोला लिउँ, यो लिउँ। तै सागर भन्ने हजुर हो? सागरको घर टेम्पू यही हो?
हजुर। हजुर हजुर।
तपाईँ नै हो सागर? एकछिन यता आउनु न। त्यो अस्ति हाम्रो बहिनी चाहिँ यहाँ बस्दाखेरि पर्स खसेको थियो अरे होइन?
हजुर।
अनि त्यो भएर चाहिँ के
खोइ थाहा भएन है।
कहाँ थाहा नहुने पर्स?
कहाँको बहिनी?
हजुर?
कहाँको बहिनी?
माथि चोकको, काङ्ग्रेस चोकको। 25,000 रुपियाँको पर्स।
थेत, थाहै छैन मलाई यार। कहाँको?
कहाँ थाहा नहुने तपाईँ यार?
कहाँको बहिनी? विजय चोकको?
काङ्ग्रेस चोकको। 25,000 रुपियाँ उ भएर रहेछ।
खोइ मलाई थाहा छैन सर त्यो को बहिनी, कहाँ बहिनी, को कहाँको हो?
कहाँ त्यस्तो थाहा छैन भनेर भएन नि त। तपाईँको आफ्नो अटो चलाउने भएपछि त आफू रेस्पोन्सिबल हुनु पऱ्यो नि त होइन र?
ए सर थाहा भयो त मलाई थाहै छैन को बहिनी कहाँ चढेको हो, कहाँको बहिनी?
हँ? काङ्ग्रेस चोकको।
खोइ थाहा भएन सर त्यो मलाई।
त्यस्तो कुरा नगर्नु न यार, मजा आउँदैन।
होइन होइन, त्यो थाहा भएन त्यो।
होइन होइन, त्यो 25,000 रुपियाँ त्यहाँ त्यत्तिकै त्यो त झ्याउ भइहाल्यो नि, त्यस्तो होइन।
यस्तो खाएको बिख लाग्छ सर, नखाएको बिख लाग्दैन।
खाएको बिक लाग्छ, नखाएको लाग्दैन।
अब त कहाँ लानुपर्छ कहाँ जानुपर्छ म रेडी छु, त्यो मलाई थाहै छैन है।
जानु त जानु पऱ्यो, त्यो मलाई राम्रोसँग थाहा छ, खाएको नै लाग्ने हो।
होइन मलाई थाहै छैन त्यो।
होइन होइन, त्यस्तो होइन।
होइन त्यो तपाईँले त्यो झुटो आरोप लाउनु भएको हो, त्यो मलाई थाहै छैन पर्स कहाँ हरायो, कहाँबाट चढ्यो, मलाई के थाहा?
मैले किन झुटो आरोप लगाउने भनेको? तपाईँको टेम्पोमा हरायो त अनि।
कस्तो टेम्पोमा हरायो भनेर मलाई थाहा हुन्छ त सर? हामीले त कति सामान बुझाइए, मोबाइल पर्स कति बुझाइए, त्यो त थाहा भएन सर मलाई, त्यो थाहा भएन।
अनि पर्स किन अस्ति पर्स बुझाउनु भएन त नि? तपाईँ उल्टो त्यत्तिकै जङ्गिँदै हुनुहुन्छ।
अरे हजुरले त्यस्तो लगाउनु भएको त मलाई आरोप अनि त्यो उसलाई बोलाउनु ल, त्यसै आरोप लगाउनुहुन्छ तपाईँले यार, एउटा प्रमाण हुनु पऱ्यो नि त यार।
बोलाइदिन्छु त्यो त, प्रमाण भएर त भनेको त, नत्र तपाईँको म यहाँ किन खोज्दै आउँथेँ त नि।
थैट प्रमाण धन्दा यार, पर्स हराएर मैले भेटाएर मलाई थाहै छैन यार।
त्यसै ल हेर्नु त यार, अहिलेसम्म 3 वर्ष भयो गाडी चलाएको यार।
अनि 3 वर्षमा फर्स्ट टाइम त भयो होला यस्तो।
थेट, त्यस्तो त होइन सर, त्यो हुनै सक्दैन, गलत कुरा हो।
अनि गलत कुरा त म गर्दै गर्दिनँ।
होइन होइन होइन, त्यो होइन। तपाईँले कहाँ लानुपर्छ कहाँ जानुपर्छ म अलरेडी छु है, जाने हो।
अँ ला नि, जा नि, कपडा लाउनु नि त जाने।
त्यस्तो त होइन नि त यार, मैले भेटाएकै छैन पर्स यार।
अनि
अहिलेसम्म 3 वर्ष अगाडि कतिको मोबाइल भेटाएर नि दिए यार। थेट, त्यस्तो यार, त्यस्तो होइन त, बोलाउनु त्यो चढेको मान्छेलाई नि बोलाउनु।
होइन होइन, त्यसरी हुँदैन दाइ। चढेको मान्छे आउँछ होइन, तपाईँ आउनु न कुरा गर्नु पहिला, किन
अँ बोलाउनु बोलाउनु। त्यस्तो यार, आफूलाई नखाएको बिष त कहाँ लाग्छ त यार। अहिलेसम्म हामीले टुकटुको मोबाइल धरी बोलाएर दिए यार,
टुकटुके होइन, टुकटुके भन्दा राम्रो। अब
आइफोन धरी बोलाएर दिए हामीले,
पर्स किन दिनु भएन त?
भेटाएकै छैन त कहाँबाट दिनु त यार। कस्तो कुरा गर्नुहुन्छ तपाईँले यार।
यता आएर बोल्नु न यार,
म आउँदैछु बस्नु न। आफूलाई प्रेसर छ त्यस्तो न झुटो कुरा गरेपछि त अलि हुँदैन यार।
अरू कोहीले भेटायो कि भन्ने कुरो हो नि।
प्रेसर छ अरे।
त्यो एउटा कुरा सुन्नुहोस्, छोरीको कसम खाएर बोल्छु, त्यो अरूले भेटायो भने त्यो भगवान् जानोस्, तर मैले भनेको भेटाएको छैन अहिलेसम्म, कुनै चिज मैले भेटाएर घर ल्याएको छैन।
अँ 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 तपाईँलाई प्रेसर छ?
हजुर, मैले दबाई खान्छु, तर मैले अहिलेसम्म एउटा आइफोन म भेटाउने मान्छे, कतिको फोन भेटाएर त बोलाएर दिने मान्छे हो यार।
दबाई खानुहुन्छ? अहिले प्रमाण भनेको होइन, प्रमाण चाहियो भनेको होइन, आउनु बहिनी,
मेरो घर यही हो। कस्तो कुरा गर्नुहुन्छ अब। होइन केही छैन, त्यो केही छैन, त्यो आफूले गल्ती गरेको छैन नि त, मिडिया बोलाए पनि केही फरक पर्दैन के।
प्रमाण चाहियो भनेको होइन, आउन,
त्यो कुरा गर्नुहुन्छ यार, त्यसो फसाउने काम चाहिँ नगर्नुहोस् है, एकदम प्रमाण चाहिँ ऊ हुनुपर्छ।
प्रमाण चाहियो होइन। ल ह्याप्पी बर्थडे, जन्मदिनको धेरै धेरै शुभकामना। तपाईँको वाइफले पठाउनु भएको सरप्राइज गिफ्ट हो यो।
हो नि त अनि सर, त्यस्तो भएपछि त यार त कम टेन्सन हुन्छ यार, त
टेन्सन त टेन्सनै दिन आएको हो त अनि। तपाईँलाई यो गिफ्ट दिनको लागि हामी पोखराबाट आएको।
कम टेन्सन भयो त यार, म आफूले त्यस्तो गल्ती
त्यही प्रेसर छ भनेपछि त चाँडै सिद्धाएको, नत्र त अझै लम्बाउँथ्यो त म एकछिन। कन्डिसन त मैले बुझ्छु नि। अनि कस्तो लाग्यो सरप्राइज गिफ्ट?
एकदम मलाई त
Happy birthday.
Happy birthday.
तपाईँको बुढीले पठाउनु भएको मलाई यहाँ सरप्राइज दिनलाई।
अघि फोन हाल्यो भने हामीले यो फेरि
हो।
अघि फोन हानेर अटोको कुरा गर्थेँ नि, अर्कै स्टोरी थियो यहाँ, गनसन देखाउनेवाला थिएँ, प्रेसर छ भनेर नदेखाएको।
हजुर हजुर। ए होइन, भर्खरै नि फोन गरेको थियो बुढीले होइन, टेन्सन हुन्छ नि त यार।
प्रेसर छ भनेर यो देखाउनै पाइएन नि। अनि ल यहाँ यो त सातो गइसक्यो यहाँ तपाईँको बुढाको यहाँ।
हजुर।
हेलो,
हजुर हजुर, कति छिटो भेट्नु भएको त नि।
ए यहाँ झन् मोबाइल खस्यो भनेर लगाइदिएर मलाई झन् टेन्सन।
मोबाइल होइन पैसा।
ए पैसा
सरप्राइज हो नि त। Happy birthday to you. जन्मदिनको धेरै शुभकामना।
त्यही त, यहाँ अब अटोमा पर्स हरायो भन्नु भएर यहाँ त
ल खोलिसक्यो।
त्यही भएर
प्रेसर भयो मान्छेले कता ढल्ने कि भन्ने टेन्सन।
त्यसले गर्दाखेरि दिदी चाँडै भ्याएको।
त्यही त नि,
हो हो क्या हो, मलाई शङ्का लागिरहेको थियो।
प्रेसर छ भन्नुभयो, म प्रेसर भएको मान्छे भन्नु बित्तिकै हामीले बुझ्यो, अनि त्यसपछि है लमाउनु हुन्न भनेर अनि गरिहाल्यो।
त्यही त नि।
ल, ह्याप्पी बर्थडे टु you. धेरै
अब अहिलेसम्म कुनै सामान पनि भेटाएर दिए, अब आज 25,000 भन्दा त अनि
सातो सातो गयो होला बिचरा।
सातो भन्दा नि अब प्रेसर छ भने अब त्यो थरथर काम्छ कि ज्यान।
त्यस्तो छ नि त। हामी फेरि त्यो बुझेरै गर्छौँ क्या, प्रेसर छ यस्तो छ भने चाहिँ हामी पहिल्यै उस गर्छौँ। ल
नानीहरू खै त, नानी नानी।
हजुरको लागि यो यहीँ राख्छु म। अनि यसमा घडी पनि छ है, घडी पनि छ यहाँ है, यहाँ पनि छ।
सरप्राइज।
दिदी सुन्नु न,
हजुर।
प्रेसर छ भनेर यो देखाउनै पाइनँ क्या।
बिचरा बिचरा, प्रेसर भयो मान्छे, मलाई डर लागिरहेको थियो।
यो देखाउनु त्यो बुङ्नुकै ढल्यो भने त हामीलाई टेन्सन हुन्छ।
तपाईँलाई फेरि त्यहाँ पानी सानी दिनलाई हतार हुन्छ, त्यस्तो त्यस्तो काम चाहिँ म भन्छु भनेको पुगिसक्नु भएछ।
ल ठिक छ ल है, हामी आइसक्यौँ, काम डन भयो है।
एकदम।
Very thank you so much दाइ, पुगिदिनु भयो, धेरै खुसी लाग्यो।
दाइ बुढीलाई के भन्ने, यसो भन्नु न यार, I love you I love you.
अब अहिले आफ्नै मोबाइलबाट भनौँ।
अब ल ल दिदी है, हस् Welcome.
ल हुन्छ हुन्छ, हस्, thank you so much दाइ।
हस् हस् दाइ, जन्मदिनको धेरै धेरै शुभकामना। डल पनि छैन, लिएर आऊ। ल जन्मदिनको लाख लाख शुभकामना दाइ, अन्यथा नलिनु होला, यो हाम्रो कथा मात्रै थियो। खास अर्कै स्टोरी सोचेर आएको थियौँ, तपाईँ प्रेसर छ भनेर चाँडै इन्ड गरेको, नत्र म 20-25 मिनट त हल्लाउँथेँ मैले तपाईँलाई।
होइन, अब त्यस्तो हो, अब प्रेसर त हुन्छ, नचाहिने काममा झन् बढ्दै जान्छ, त्यही भएर।
हजुर ल जे होस् ठिक छ दाइ। अब भौगोलिक दृष्टिकोणले, अब भौगोलिक दृष्टिले डिस्टेन्सले चाहिँ टाढा हुनुहुन्छ नि त तपाईँहरू, तर मनको त्यो सम्बन्धले, आत्मीयताको सम्बन्धले चाहिँ नजिक हुनुहुन्छ। अब भाउजूले अब बर्थडे विस गरेर पठाउनु भएको, हामी पोखरादेखि आएको हो दाइ।
पोखरा है।
हाम्रो अस्ति नै प्लान भएको हो। अनि त्यो भएर ओ उनी जङ्गेको, ए नानी जङ्गेको के लिएर आउने भनेको तिमीले? को बसेको अरे मान्छे? अनि पछि आऊ त तिमीलाई प्रमाण चाहिएको होइन भनेको त प्र्याङ्क गरेको के अरे, अनि मैले गरेँ। अनि ल तिमी चाहिँ छोरी? ए दुइटै छोरी?
म चाहिँ होइन।
ए यता दुइटा। ए त्यो भएर बालाई सपोर्ट गरेको। के भन्ने मम्मीलाई?
मम्मीलाई धेरै धेरै धन्यवाद, बाबाको लागि गिफ्ट पठाइदिनु भयो।
कतिमा पढ्छौ?
9मा।
नाइनमा। नाइनमा। तिमी कतिमा पढ्ने?
केजीमा।
केजीमा। ल राम्रोसँग पढ्ने होइन। अब विदेशमा बसेर दुःख गरेको आमाले तिमीहरूकै लागि हो होइन। आमाले देखेको जुन सपना छ त्यो पढाइको माध्यमबाट पुरा गर्ने है।
हस्।
ओके। अनि कोही यस्तै आयो भने बाबालाई यस्तै सपोर्ट गर्ने है।
हुन्छ।
यत्तिको सपोर्टिभ चाहिँ हुनुपर्छ छोरी है। कराटे सराटे सिकेछ कि सिकेको छैन? सिक्ने पऱ्यो, प्याङ पुङ दिने अब है।
के न्युज के अरे? के सिकेको
जे होस् स्ट्रङ हुनुपर्छ है। ओके ल अब हामी लाग्छौँ।
हस्। हस्।
बाई बाई सानो। ल अब चाहिँ ल दाजु अब हामी लाग्छौँ है।
हस् हुन्छ।
खुसी लाग्यो, फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना। एकछिन लम्ब्याउनै पाइएन दाइ, प्रेसरको कुरा नआएको भए म लम्ब्याउँथेँ।
होइन, झन् काम शरीर काम छ क्या एकदम।
कामिसकेको थिएँ है। हैट, मैले यो देखाउनु भएको त तपाईँ ढल्नुहुन्थ्यो होला यार, यसो गरेर यसो मात्रै गरेको भए।
होइन, अब चाहिने काममा बढ्दैन, आफूले गल्ती नगरेपछि त
फेरि हुन्छ नि त।
हो
बढ्छ क्या। अब अहिलेसम्म त्यस्तो थाहा पनि पाइएको छैन र पाएको चिज पनि लगेर दिए होइन।
हजुर, एकदम त्यत्तिको इमान्दार चाहिँ हुनुपर्छ है।
अब आइफोन धरी दिए, अब अरू रेडमी सेडमीहरू त कतिको भेटाइए।
हजुर
अब दसैँमा लगभग 15-20 लाखको सामान नै भेटाइयो। अब हामीले सामान्य मान्छेले लगेर दिए न, गल्ती नगरेपछि त एकदम शरीर काम छ क्या।
है, हो त्यत्तिको इमान्दार चाहिँ हुनुपर्छ दाइ है। ल खुसी लाग्यो।
हस्।
ए हो र?
मोबाइलमा तपाईँको मोबाइल बोल्दैछ
ए हजुरले हेर्नुहुन्थ्यो? म ए यता नि हेर्थ्यो?
मैले पनि हामीले नि हेर्छौँ कि मास्क लाउनु भयो नि, हाफ कट लाउनु भयो त शङ्का लगाइरहेको थिएँ लाउन त।
अँ शङ्का चाहिँ लाग्थ्यो तर थाहा पाएको थिएन।
शङ्का लाग्थ्यो, थाहा पाएको थिएन, भनेको पनि भएन नि त्यत्तिकै के भन्ने भनेर।
अनि मिल्नुपर्छ त झन् अनि ठ्याक्क होइन, मिल्नु पर्थ्यो त झन् अझै तर्साउनलाई।
तर्साउनलाई होइन, यसो भन्न मन लाग्थ्यो मलाई त के अरे सुरुमा चाहिँ यस्तो
के हो त्यो मोबाइल?
थियो, अनि उहाँ दाइले क्यामेरा खनाउँदाखेरि जे जस्तो भयो नि तर क्यामेरा त गर्न पऱ्यो भनेर भन्न मन लाग्थ्यो।
यो वाच घडी बाबालाई,
दाइले चाहिँ गाली
बाबालाई मोबाइल, बाबालाई घडी है।
गर्न मन लाग्थ्यो कि
अनि तपाईँ यतै आएर झन् सपोर्ट गर्नु पर्थेन त मलाई।
डाइरेक्ट भिडियो गर्ने हो
दाइ यहाँ ढल्न लागिसकेको थियो चक्कर लाएर,
भन्न लाग्थ्यो मैले।
त्यही भएर मैले छिटो सिद्धाएको नि। ल दाइ लाग्छौँ। हस् ल लाग्छौँ हामी, हेरिराख्नु।
ल त है।
अब आफ्नै छिमेकीको हेर्नु है। ल ल भाइरल छिमेकी दाइ, ल लाग्यौँ है।
भाइरल छिमेकी दाइ।
नानी राम्रोसँग पढ्ने है। ल बाई बाई। ल ल आजको सरप्राइज तपाईँलाई कस्तो लाग्यो? अनि उहाँले त्यसै सातो लैदिएर यार भन्दै हुनुहुन्थ्यो। हामी यता आइसकेपछि अनि जे होस् इमान्दार हुनुहुँदो रहेछ होइन।
अनि उहाँले कति चिज खसेको हुन्छ नि त, अब यो घटिराखेको घटनाहरू हो होइन। अनि त्यो खस्दाखेरि उहाँले कति धेरै सामानहरू चाहिँ फिर्ता दिइसक्नु भएको रहेछ होइन। अनि त्यही कथावस्तुमा आधारित भएर स्टोरी बनाएँ। अनि म चाहिँ खास अर्को स्टोरी गर्ने भनेर आएको हो। तपाईँले ओपनिङमा त सुन्नुभएको थिएन। ओपनिङमा मैले किनभने स्टोरी त्यति खुलाउँदिनँ नि त, म चाहिँ खास अटो नै रिजर्भ गर्छु अनि त्यही कथा बनाउँछु अनि रिजर्भ गरेर एक ठाउँमा लगेर ट्याक्क नक्कली गनसन देखाएर सातो लैजान्छु भन्ने मेरो प्लान थियो। तर यहाँ आइसकेपछि सिनारियो चेन्ज भयो, किनभने उहाँ चाहिँ अब 10 बजे मात्रै निक्लिने भन्नुभएपछि चाहिँ हामीलाई चाहिँ अलिकति अप्ठ्यारो भयो। किन भन्दाखेरि हामी त अब 6:30 बजे नै आइपुगेको थियौँ यहाँ होइन। अनि 6:30 भनेपछि अब 2-3 घन्टा होल्ड हुनुभन्दा त स्टोरी नै चेन्ज गर्नु ठिक सम्झेर चाहिँ मैले चाहिँ स्टोरी चेन्ज गरेँ। र प्रेसर छ भनिसकेपछि मेरै सातो गयो। अब किनभने हामी धेरै ठाउँमा यस्तो परिराखेको छौँ नि त। अब भ्वाङ्ग मैले खास त्यो गन देखाउन लाएको थिएँ नि त, नक्कली गन। अनि सुरुमै दाइ अलिकति जङ्गिँदाखेरि नै गन झिकेर कस्तो चर्को बोलेको भन्न मन लाग्थ्यो। एकछिन होल्ड गरौँ, फेरि अझै जङ्गाउँछु अनि निकाल्छु भन्नेमा म पुगेको थिएँ। अनि उहाँले चाहिँ प्रेसर छ भनेपछि ओहो ननिकालेर ठिक गरेँ भन्ने भयो मलाई होइन, ननिकालेर ठिक गरेँ भन्ने भयो। अनि मैले त्यो सिनारियो बुझेँ। त्यसपछि मैले जति सक्छ चाँडै नै सिद्ध्याउनुपर्छ भन्ने सोचले चाहिँ सिद्ध्याएँ। खास त्यो हो, नत्र यो स्टोरी अझै लम्बिन्थ्यो होइन, मैले 10-15 मिनट अझै बढाउँथेँ होइन। तर आफ्नो कन्टेन्टको लागि कसैको स्वास्थ्यसँग खेलवाड त गर्नु भएन होइन। त्यो कारणले गर्दाखेरि बरु छोटै भयो होइन, केही छैन भन्ने हिसाबले चाहिँ मैले सिद्ध्याएँ। अनि यो चाहिँ बुढाबुढीको माया हो, बुढी बाहिर हुनुहुन्छ, बुढा चाहिँ यहाँ हुनुहुन्छ, टेम्पो चलाउनुहुन्छ होइन, आफ्नो घर परिवारको रक्षा गरिरहनु भएको छ, हेरिरहनु भएको छ। जे होस्, विशेष दिनमा, बुढाको विशेष दिनमा बुढीले सम्झेर पठाउनु भएको यो मायाको कोसेली तपाईँलाई कस्तो लाग्यो? जुन रेडमी मोबाइल थियो, 7B phone Zone Buddha विशाल बजारबाट हामीले लिएर आएको होइन, त्यो दियौँ। अनि एउटा घडी थियो, अनि अरू सामानहरू थियो। ल, आजको सरप्राइज तपाईँलाई कस्तो लाग्यो? मनसँग मन जोड्ने क्रममा आज हामी गैँडाकोट 7 गैरी भन्ने ठाउँमा आएर सरप्राइज गऱ्यौँ। लाइक, सेयर, कमेन्ट गरिदिनु होला। फेरि हामी अर्को सरप्राइजमा भेट हुने नै छौँ। तबसम्मको लागि गैँडाकोट 7 गैरी नवलपुरबाट हामी छुट्टिन्छौँ। Bye bye.